अर्घाखाँचीको ऐतिहासिक र पर्यटकीय खाँचीकोट मन्दिरको फेदीमा पसिना सिन्चित गरिरहेका छन् खड्का दम्पति। खाँचीकोट दरबार जाने मुख्य सडकको घुम्तीसँगै एउटा सानो तर सुन्दर सपना मुस्कुराइरहेको छ खाँची दरबार होटल। यो होटल केवल एउटा होटल मात्र होइन, 14 वर्षको खाडीको तातो घाम सहेर फर्किएका एक युवाको पसिना र स्वदेशमै केही गर्ने अठोटको प्रतिफल हो।
मेरो नाम जगत खड्का, म एउटा व्यवसायी चाहिँ हो। सानसानो होटेल, घर, कुखुरा बाख्रा फर्म आफ्नै छ। आफै चाहिँ काम गर्छु बिहान 5 बजे उठेर।
छन्।
यो सन्धिखर्क नगरपालिका 7 खाँची मैदान भन्छन् यसलाई।
खाँची मैदान भयो।
हजुर, यो मैले त यो अहिले घर बनाएको, पहिला सानो कच्ची घर थियो। त्यसमा विगत 10 वर्षदेखि मैले फ्रेस हाउस प्लस नास्ता पानी, स्कुल नजिक छ, विद्यार्थीहरूलाई नास्ता सहुलियत रूपमा चाहिँ अब 20-25 रुपियाँको पैसा सधैँ हुन्नन्, 25 रुपियाँको चाउमिन, 10 रुपियाँको उनीहरूलाई पकौडा त्यसरी चाहिँ खुवाउँछु।
कुन स्कुल छ यहाँ?
यो चाहिँ आदर्श मावि खाँची मैदानको।
ए, मावि नै छ यहाँ।
हजुर, विद्यार्थी त अहिले चाहिँ अब त्यही 100-150 जना विद्यार्थी छन्।
कति विद्यार्थी छन् यहाँ? यो बाटो कहाँ नुवाकोट जान्छ?
यो नुवाकोट हुँदै प्युठानसम्म स्वर्गद्वारीसम्म जाने आउने बाटो हो यो।
ए, यो बाटो बनेपछि त यो ठाउँको चाहिँ विकास भएको हो।
हजुर, यो बाटो बनेपछि ठुला पहिला चाहिँ बस हामीले यहाँ देख्दिन थियौँ। यो बाटो हामीले जो यही आदर्श माविमा 6 कक्षासम्म पढेर यो बाटो मैले जो 5 रुपियाँमा खनेको बाटो हो।
ए,
यो बाटोलाई चाहिँ पछि परेको परे अहिले 1 वर्षबाट बल्ल यो बाटो पिच भयो।
यो कसले, यो प्रदेश सरकारको हो कि?
प्रदेश सरकारको हो।
ए, प्रदेश सरकारको।
हजुर हजुर, यो बाटो यो चाहिँ तपाईँको 5 किलोमिटर यहाँबाट पिच भएको छ, उता चाहिँ 5 किलोमिटर नरपानीदेखि 5 किलोमिटर पिच भएको छ।
अहिले यो वर्ष बनेको बाटो कति किलोमिटर बनाएको छ यहाँ? यो के भन्छ नरपानी बाटो।
अगाडि फेरि बिचबिचमा पिच छ, बिचमा कच्ची पनि छ, बाटो त्यति चाहिँ राम्रो छैन।
यहाँबाट स्वर्गद्वारी जान कति लाग्छ?
यहाँबाट चाहिँ 3.5-4 घन्टामा पुग्छन्।
ए, अनि तपाईँ पहिला कोही विदेश पनि जानुभयो?
म विदेश बसेँ, धेरै वर्ष विदेश बसेर नभएर मैले घरमै, म कतारमा बसेँ 2 वर्ष, म 2001मा।
कुन ठाउँमा बस्नुभयो? कति सालमा जानुभएको थियो कतारमा? 2001मा।
हजुर,
कतारमा गएर 2 वर्ष बस्नुभयो।
2 वर्ष बसेर मैले कुक गर्थेँ।
के काम गर्नुहुन्थ्यो त्यहाँ? ए, होटलमा।
हजुर, होटलमा कुक गर्थेँ। त्यसपछिबाट 2003बाट 2014सम्म म मलेसिया बसेँ।
मलेसियामा के गर्नुभयो?
मलेसियामा मैले सेक्युरिटी गार्ड गरेँ, मैले चाहिँ तेल मिलमा चाहिँ पम्पमा वर्कसपमा काम गरेँ। अनि चाहिँ तपाईँको टिभी कम्प्युटरहरूको सामान गराउने अनि सेलेरी हुन्न थियो हाम्रो चाहिँ।
कमिसनमा काम गर्नुहुन्थ्यो?
हामीले कम्पनीमा गरे पनि चाहिँ पैसा भने जति पाएनौँ, पाइएन।
पाउनु भएन। कति पाउनुहुन्थ्यो महिनाको?
हाम्रो चाहिँ पहिला त 2007-8सम्म त हामीले चाहिँ 481 मात्रै पाउँथ्यौँ रिङ्गेट।
उहाँको रियल भन्छ कि के रिङ्गेट?
हजुर, यहाँ भनेको 25-30 हजार रुपियाँ चाहिँ पठाइन्थ्यो महिनामा।
यहाँ कति हुन्थ्यो? जाँदाखेरि पनि लगानी त गर्नुभएको थियो।
लगानी लगाएर उरेर गएर भने जस्तो काम पाइएन। दुईपल्ट कतारबाट एकचोटि फर्केँ, घरबाट पैसा मगाएर आएको हौँ एक महिनामा। पछि चाहिँ मलेसियाबाट पनि पासपोर्ट छोडेरै आएको हौँ।
जस्तो कतारमा काम गर्न भनौँ तलब नपाएर फर्केर आएको मान्छे फेरि मलेसिया किन जानुभयो नि?
जहिले उहाँ कम्पनी बन्द भयो, हावापानी मलेसियाको राम्रो छ भने 2003मा गएर 4 वर्ष बसेँ म इलेक्ट्रिसियन कम्पनीमा। कम्प्युटर र टिभीको चाहिँ सामानहरू बन्थ्यो, तर चाहिँ आफ्नो चाहिँ कामले गर्दा जहाँ पनि लाइन लिडरहरू अगाडि बन्ने, सेलेरी नहुने, साथीभाइहरूको भन्दा 10-20 रुपियाँ चाहिँ बढी हुन्थ्यो, ओभर टाइम पाइन्थ्यो। पाएर पनि चाहिँ के अरे अब पैसै नभएपछि त फाइदै भएन।
जस्तो तपाईँ चाहिँ अब 2001देखि 2014सम्म विदेशमा बस्नुभयो।
हजुर,
यो 14 वर्षमा कति कमाउनु भयो? बचत कति गर्नुभयो?
बचत चाहिँ अब जाने आउने भन्दा साउला चाहिँ जस पैसा खोज्दै जाँदै गरियो, साउला चाहिँ उङ्गा लगाइयो, आफू चाहिँ खासै चाहिँ भइएन। किन भन्दा साउला भनेको टाइममा र ब्यासी त पैसा बुझाइयो, कसैले पनि चाहिँ बाई पैसा तिरेन भन्ने चाहिँ भएन। तर आफूलाई चाहिँ छोराछोरी पाल्ने भन्दा अरू काम भएन।
कतार जाँदा सुरुमा कति लगानी गर्नुभएको थियो?
कतार जाँदाखेरि मैले 1 लाख खर्च गरेको हो, जाँदा आउँदा गर्दा 1,40,000 खर्च भएको हो। 1 लाख एजेन्टलाई अब एकचोटि काठमाडौँ जानुपर्छ 10,000 खर्च हुन्छ, 1,40,000 खर्च हुन्थ्यो। पहिला चाहिँ 1,80,000 90,000, त्यसमा पनि दलालीहरूले 5,000 10,000 खान्थे। प्रत्येक कम के अरे अफिसले लिने भनेको 70-75, त्यसमा चाहिँ कतिजना दलाली हुन्थे, 5,000 5,000 बाँड्दा उनीहरूले धेरै लिन्थे।
गर्दा 1,40,000 कतार जाँदा खर्च भयो।
हजुर।
पछि मलेसिया जाँदा
मलेसिया जाँदा नि सेमै हो।
सेमै हो।
हजुर।
अनि अब चाहिँ भो विदेश गएर हुँदैन, नेपालमै केही गर्नुपर्छ भन्ने कहिले आयो बुद्धि?
मेरो चाहिँ 72 सालको भूकम्प गइसकेपछि जब मैले चाहिँ अब विदेश जान्न, मैले पासपोर्ट छोडेर आएँ भनेर घर कुखुरा फार्म खोलेँ। कुखुरा फार्म खोलिसकेपछि अनि सानो पसल यहीँबाट यो सटरबाट सुरु गरेँ 15 दिन।
ए यताको सटरबाट।
अनि चाहिँ यहाँ यो जग्गा थियो ससुरालीले किन्नुभयो। त्यसपछि ससुरालीबाट किनिसके उहाँहरूले मलाई गरी खान दिनुभयो। त्यसपछि उहाँहरूले लगानी लगाएको मैले उहाँहरूलाई दिएर म घर बनाएँ। मैले विदेशमा भन्दा घरमै बसेर 9-10वटा सालमा बोके बेच्छु,
के बेच्नुहुन्छ?
बाख्राका बोके 9-10वटा भनेपछि 2-2.5 लाख।
9-10वटा। ए आफ्नै फर्म छ? कति बाख्रा पाल्नु भएको छ?
हजुर, आफ्नै फर्म छ। मैले 20-25वटा बाख्रा पालेको छु।
अनि कुखुरा कति छन्?
कुखुरा 500 कुखुरा छन्, ब्रोइलर कुखुरा।
ब्रोइलर।
अनि चाहिँ तरकारी।
भनेपछि आफ्नो आफ्नो उसमा होटलमा चाहिने मासु पनि आफ्नै भयो, फ्रेस हाउस आफ्नै उ गर्नुहुन्छ।
हजुर हजुर।
तरकारी पनि लगाउनु भएको छ?
तरकारी पनि चाहिँ मेरोमा चाहिँ फुलकोपी, बन्दाकोपी, खुर्सानीहरू प्रायः मलाई किन्नु पर्दैन। आफै जो उत्पादन गरेर आफ्नो पसलमै लिएर मैले चाहिँ बेच्छु।
पसलबाटै बेच्नुहुन्छ?
हजुर। लसुनहरू भनेको अहिले मेरो बारीमा लगभग चाहिँ 2 क्विन्टल लसुन छ, त्यति उत्पादन हुन्छ।
ए अनि लसुन, प्याज, तरकारी, आलु सबै आफ्नै उत्पादन हुन्छ।
हजुर, सबै आफ्नै। हजुर।
कति छ जग्गा?
मेरो चाहिँ 10 रोपनी बारी छ, टोटल 32 रोपनी जग्गा छ।
को कोले गर्नुहुन्छ जस्तो होटल, किराना पसल?
होटेल त पहिला चाहिँ हामी यहाँ बस्दैन थियौँ, घरमै फर्ममा बस्थ्यौँ सबै, बिहान पसल बन्द गरेर। अहिले यहाँ गेस्ट पनि बस्न आउनुहुन्छ।
यहाँ पनि बस्ने कोठा पनि छन्?
हजुर हजुर।
कति कोठा छन्?
यहाँ दुईवटा कोठा छन्, एउटा एट्याच रुम छ, एउटा नन एट्याच छ। तातो पानी चिसो पानीको सबै व्यवस्था गरिकन यहाँ चाहिँ अहिले बास बस्न भक्तजनहरू आउनुहुन्छ। कहिले अब बाटाका ठेकदारहरू तिनीहरू हुनुहुन्छ।
जस्तो स्वर्गद्वारी जाने मान्छेहरू यहाँ बस्ने गर्नुहुन्छ, बास बस्ने।
त्यसो हजुर हजुर हजुर।
अनि श्रीमान श्रीमतीले मात्रै काम गर्नुहुन्छ कि अरू पनि हुनुहुन्छ?
एउटा बाबु छ, बाबु पढ्न जान्छ। छोरीहरू थियो नरपानी। हजुर।
छोराले कतिमा पढ्ने?
छोराले 11मा।
11मा। कहाँ यहीँ छ स्कुल?
होइन, सतीनेटा भन्ने हो, नरपानीदेखि पर।
ए यहीँबाट घरैबाट जाने।
हजुर, घरैबाट अपडाउन हुन्छ।
अनि छोरी?
छोरीको यही पाल्तेरको घर हो, यो पाल्तेर फर्स्टको घर हो चाहिँ।
ए विवाह गरिदिइसक्नु भएको छ?
हजुर। एउटी छोरीको नरपानी एग्रोभेट छ, जमाईको सुपा देउराली फोटो स्टुडियोमा खोल्नु भएको छ दुइटै जमाईले। छोरी हजुर हजुर, छोराको भएको छैन।
छोरी दुइटैको बिहा गरिदिनु भएको छ, छोराको भएको छैन। अनि म्याडमको नाम के हो?
विमला खड्का।
विमला खड्का। भनेपछि अहिले चाहिँ तपाईँ श्रीमान श्रीमती र छोरा त साँझ बिहान काम गर्ने भयो, नभए अरू काम गर्ने मान्छे राख्नु भएको छैन?
हजुर। छैन छैन, सबै हामीले जो कहिले कहिले अब 20-25 जना 30 जनासम्म पनि खाना खाने मान्छे हुन्छ। यही मेला लाग्दाखेरि लाख 1.5 लाखको सेल पनि गरेँ त्यो दिनमा एक दिन यहाँ चाहिँ।
दिनमा? एक दिनमा? यो जस्तो भन्नाले खाँचीको मेला लाग्दा?
हजुर हजुर, त्रयोदशीका दिन मेला लाग्छ, त्यस दिन 4-5 जना मान्छे राखियो, नत्र मान्छे भनेको राखेर सधैँ पनि व्यापार हुन्न। कहिले भिडभाड हुँदा दुईजनाले नै थेक्छौँ हामी, दुईजनाले चाहिँ अब सबै काम गरेपछि अब 40-50 जनालाई नर्मलै हो।
खुवाउन सक्नुहुन्छ।
हजुर।
अनि महिनामा अथवा वर्षमा हिसाब किताब राख्ने, यति आम्दानी भयो, यति खर्च हुँदो रहेछ, यति बचत भयो भन्ने हिसाब किताब छ कि छैन?
त्यस्तो हिसाब त चाहिँ ए टु जेड आउन्न, कहिले यता लगानी लगाऊ, कहिले यता उधारो लगाऊ, एकैचोटि एक मुष्ट बस्दाखेरि हेर यतै बचेछ। जो उधारो चाहिँ अब जस्तो खातामा दिइन्छ, दिँदाखेरि उठेको पैसा भनेको त्यो बचत हुन्छ। क्यासको भनेको वर्षमा चाहिँ 10-12 लाखको कारोबार हुन्छ।
वर्षमा कतिको कारोबार गर्नुहुन्छ होटलबाट मात्रै?
हजुर।
फर्महरू त?
फर्मको अलगै, फर्मको गर्दा त अब 20-22 लाखै जान्छ।
फर्मको कुनै दर्ता गर्ने त्यस्तो छ कि छैन?
फर्म त चाहिँ अहिले दर्ता भएको छैन, बल्ल पसलहरू अहिले दर्ता भएको छ मेरो। फर्मको दर्ता राखेको हो।
फर्मको कुनै नाम राख्नु भएको छ?
पहिला चाहिँ मैले पोल्ट्री र बङ्गुर फर्म खोल्ने भनेर वार्डमा पनि गएँ, चाहिँ सुजल बङ्गुर फर्म, पोल्ट्री प्लस बङ्गुर फर्म हो हाम्रो।
के नामको थियो?
फेरि भुनपा 9 पर्छ उतापट्टि यो।
ए फर्म चाहिँ उता छ?
हजुर, घर नै उहाँ, पहिला घर उहाँ हो, यो पसल पनि अहिले बसाइ हाम्रो यहाँ छ।
जस्तो त्यो बिहान चाहिँ दाना दिन उठ्न तपाईँ बिहानै जानुभयो, त्यसपछि साँझ जानुहुन्छ कि दिउँसो?
हजुर, बिहान म 5 बजे जान्छु, 3 चोटि 4 चोटि नै जान्छु म। यता काम नभएपछि मेरो चाहिँ उतै घरको तरकारी झार गोड्ने, अनि अब डेलिभरी आज छ भने अब कुखुरा सुखुरा छोडिदिने। अब जस्तो मसिन बढी भयो भने मैले चाहिँ टोकरीमा हालेर पनि अन्त फ्रेस हाउसमा कुखुरा पुऱ्याउँछु।
बिहानको 5 बज्दा धेरै मानिसहरू निद्रामै हुन्छन्, तर जगत खड्का र उनकी जीवनसङ्गिनी विमलाको भने दैनिकी सुरु भइसकेको हुन्छ।
14 वर्ष कतारको मरुभूमिमा जवानी बिताएका जगतले अहिले आफ्नै जन्मभूमिको माटोमा सुन फलाइरहेका छन्। अहिले यो जोडीले होटल मात्र चलाएको छैन, एकीकृत कृषि फर्म मार्फत बाख्रा र कुखुरा पालनलाई पनि अगाडि बढाएको छ। होटलमा आउने पाहुनालाई आफ्नै बारीको अर्गानिक तरकारी र आफैले पालेका कुखुराको स्वाद चखाउन पाउँदा उनीहरूमा छुट्टै सन्तुष्टि देखिन्छ।
गर्ने भने अब आफ्नैमै रहेछ। मैले नि अब चाइनिजहरूबाट सिकेको हो। 80-85 वर्षका चाइनिजहरू मलेसियामा उनीहरूले चिल्लो गाडीमा हिँड्छन्, तर चाहिँ उनीहरूले एउटा फालेको चाहिँ रेडबुलको पनि बोटुल्छन्। हामीले त्यसलाई लात्तीले हान्दै हिँडिन्छ भने उनीहरूले बटुलेर 15-20 दिनमा 1 किलो बनायो भने 12-15 रुपियाँ आउँछ भनेरै राखेका हुन्।
त्यो रेडुल कबाडमा बेच्नलाई।
हजुर हजुर। त्यो भएर हामीले चाहिँ मिहिनेत गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझियो।
विदेशले पैसा कमाउन, पैसा नकमाए पनि मेहनत सिकायो।
मिहिनेत सिकायो, उहाँको चाहिँ सबै चिज देखायो, सिकी सबै सिकायो। हामीले पनि यही गर्ने भनेरै मैले अब चाहिँ हजार हजार कुखुरा मरेर पनि 1000 कुखुरा मर्दा मिनिमम भनेको 3-3.5 लाखको घाटा हुन्छ। र पनि यो 3 वर्ष पहिला त्यत्तिकै चाहिँ अब 32-35 दिनका कुखुरा भनेको 1000 कुखुरा चिसो अब प्राविधि नपाइने, त्यो भएर र छोरीलाई मैले भेटनेरीको प्राविधि पढाएँ।
कोहीले मरे त्यो 1000 कुखुरा? ए, के भएर मरे?
किन भन्दा फर्म खोलेँ।
त्यो फर्म खोलेपछि छोरीलाई ए
हजुर हजुर। किन भन्दा यसमा मान्छे नहुने कृषकहरूले चाहिँ लगानी लगाउँछन्, अब लगानी लगाएर चाहिँ समयमा इलाज पाउन्नन्, पैसा मात्रै खर्च हुन्छ भनेर छोरीलाई मैले सविता खड्का, होइन कान्छी छोरीलाई।
छोरीको के नाम? ठुली छोरीलाई, कान्छी छोरीलाई भेटनेरी पढाएर अहिले तपाईँको जस्तो फर्ममा तरकारी खेतीमा र कुखुराकोमा समस्या आउँदा छोरीले हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
ए, गाउँमा अरू पनि त्यस्ता फर्महरू छन्?
गाउँमा भन्दा चाहिँ त्यति ठुला छैनन् र पनि नरपानीमा चाहिँ दाना अनि चाहिँ तपाईँको औषधिहरू अब फिल्डमा बोलाए गाई भैँसी बाख्रालाई समस्या पऱ्यो भने फिल्डमा गइदिने। अब चाहिँ भैँसी त यो गाउँमा धेरै पाल्दैनन्, एउटा दुइटा पाले पनि जस्तो चाहिँ अब डेलिभरी समयमा चाहिँ तिनीहरूलाई समस्या हुन्छ सालनालको, त्यो समयमा
जस्तो तपाईँको बाख्राकोलाई पनि त चराउनुहुन्छ कि घाँस डाले घाँस हाल्नुहुन्छ?
हाम्रो चाहिँ मैले चाहिँ समय निकालेँ भने एकपल्ट चराउँछु। मेरो आफ्नै खरेनमा बन लाग्दैन, आफ्नो खरेन छ हाम्रो भाइहरू पनि बुटोलहरू बस्छन्, उनको र मेरो गरेर सबै 32 रोपनी जग्गामा अब मैले चाहिँ बाख्रा चराउने गरेको छु।
अनि आज कसले चरायो?
अहिले गएर चराउने, मैले साँझ 6 बजे भए पनि 1 घन्टा बाख्रा चराउँछु।
अनि अरू बेला चाहिँ दाना हालिदिने?
अरू बेला घाँस हालिदिने, दाना हालिदिने, कहिले बाबुले काटिदिन्छ चाहिँ डाले घाँस भनेको।
कसले काट्छ त घाँस?
बिहानमा चाहिँ अलिअलि छ घाँस, आफ्नो चाहिँ 20-22 बाख्रा पाल्नलाई बोन जानु पर्दैन।
डाले घाँस यहाँ कतिको पाइन्छ? ए, पुग्छ।
हजुर।
ए, अनि बारीमा चाहिँ अरू खेती पनि गर्नुहुन्छ?
अरू खेती भन्नाले हाम्रोमा चाहिँ केराउ हुन्छ। त्यो मेरो चाहिँ घरतिर भनेको धेरै यो एरियामा भन्दा उता केराउ धेरै हुनेले केराउ लगाइन्छ, अनि तोरी लगाइन्छ।
तोरी सर्स्यौँ,
हजुर हजुर। सर्स्यौँ
मकै हुन्छ।
मकै हुन्छ।
खेत कम छ यहाँ
खेत छैन, लगभग यो एरियामा खेत छैन।
पानीको अभावले गर्दा।
हजुर। डाँडामा माथि हाइट पर्छ, अब उँधो खेत छ यतापट्टि हामीलाई भने खेतको अनुभवै छैन।
युवाहरू अहिले चाहिँ नेपालमा केही छैन, भएन भएन, नेपालमा रोजगारी गर्ने ठाउँ पनि छैन, स्वरोजगार हुनको लागि पनि वातावरण छैन भन्दै विदेशी नै युवाहरू छन् नि त।
हजुर हजुर
तपाईँ त 14 वर्ष विदेश बसेर विदेशमा केही नभएर नेपालमै फेरि राम्रो गरिरहनु भएको छ, यो कसरी सम्भव रहेछ?
हजुर हजुर। यस्तो मैले त भन्छु सबैले भन्दा नि मिहिनेत गर्नुपर्छ। विदेशमा पनि चाहिँ अब दुई चारजनाले पैसा कमाएको यहाँ गाउँमा फल्नाका छोराले यति कमायो, तँ पनि उहाँ जा भनेर र त्यो मान्छेले चाहिँ बाक्सा फर्केको उहाँ दुःख पाएको त्यो मान्छेले देख्दिनँ, त्यो फोटो पनि हाल्दिनन्।
त्यो फोटो पनि हाल्दैनन्,
मैले त जति लडमा गएँ उतिचोटि 20-22 जनाको लडमा जाँदा 2-3 जना साथीलाई छोडेर आएको अनुभव छ, गुमाएर आएको अनुभव छ।
गुमाएको
किन भन्दाखेरि कोही हार्ट एट्याक हुन्छ, कोही सुतेको सुते हुन्छ, कोही के हुन्छ। सबैलाई चाहिँ विदेश नगई पनि हाम्रो सबैले एउटै बिजनेस गरेर पनि हाम्रो नेपालमा छैन।
हुँदैन।
हामीले केही चाहिँ गरौँ भने हाम्रो चाहिँ बेच्ने ठाउँ छैन।
खेती के
बिचमा चाहिँ अब जस्तै अहिले चाहिँ काँक्रा सबैले काँक्रा लगाउन लागे या सुपा देउराले भक्तजना आउने भएर बिक्थ्यो। पहिला चाहिँ हाम्रो काँक्रा फर्सीहरू बिक्दैन थियो। सबैले एउटै काम गरेर त नेपालमा केही पनि छैन।
छैन।
विदेश त जानुपर्छ, पाठ सिक्नको लागि भने नि विदेश त जानै पर्छ। यहाँ सबै बसेर पनि हुन्न, यहाँ आएर चाहिँ उहाँ सिकेको भनेको नेपालमा लिएर र अलग अलग तरिकाले गरे राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा।
जस्तो तपाईँले छोरालाई विदेश पठाउनुहुन्छ कि नै?
मैले पठाउँछु, किन भन्दाखेरि विदेश पठाउने हो राम्रो ठाउँमा। एकपल्ट चाहिँ बाउआमाको सँगै काखामा बसेर र छोराछोरीले पनि बुझ्दैनन् दुःख कसरी बाउआमाले गरेका हुन् भनेर। एकपल्ट 1-2 वर्ष चाहिँ सिकेपछि आएर उरेर हेर दुःख यो हुने रहेछ, सुख यो हुने रहेछ, उनीहरूलाई नि अनुभव होस्,
पैसाको महत्त्व, कामको महत्त्व।
कामको महत्त्व कसरी गर्ने रहेछन्। विदेश अगाडि बढ्नेको नि कामले हाम्रो चाहिँ आइन्छ। पहिला पहिला पनि अब गरिन्थ्यो, चाहिँ ठ्याक्कै इन्डिया विदेश गयो आयो, साथीभाइ जमघट भयो, होटेलमा बस्यो, 2-4 हजार सको र साँझ हिँड्यो, त्यहाँबाट फेरि जानै पर्यो। यहाँ घर काम गरिन्न थियो, मैले नै गर्दिनँ थिएँ।
जस्तो तपाईँ विदेश नगएको भए यहाँ होटल खोलेर अर्काका भाँडा माझ्नुहुन्थेन।
हजुर
त्यो पाठ त तपाईँलाई चाहिँ विदेशले सिकाइदियो नि त, काम सानो हुन्न भन्ने।
सिकाइदियो, तर चाहिँ अब यति यो ठाउँमा म हुन्न थिएँ, फेरि अब यहाँ यति मिहिनेत नगरेको भए त ऊ विदेशमै भइन्थ्यो, तर त्यति पैसा हुन्थ्यो हुन्न थियो थाहा छैन। किन यहाँ त आफ्नै काम गरेछु, जाँगरलाई गऱ्यो, नभए चाहिँ आज मैले रेस्ट गर्छु भने पनि पाइयो, नोकरीमा त पाइएन।
पाइएन।
ए टु जेड चाहिँ 8 घन्टा त अनिवार्य जानु पर्यो।
जस तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर म सन्तुष्ट छु। बाबुलाई पनि मैले चाहिँ एकचोटि भए पनि घुम्न पर्छ, घुमेपछि अनुभव हुन्छ भन्छु मैले। मेरो आफ्नै बाबुलाई पनि मेरै काम गरेको गर्ने भन्दा अर्कै तरिकाले गरोस् भन्ने अनुभवबाट लिएर सबै।
बिहान कति बजी उठ्नुहुन्छ?
म 5 बजे उठ्छु।
5 बजी।
हजुर
अनि साँझ कति बजीसम्म काम गर्नुहुन्छ?
साँझ त हाम्रो कहिले कहिले 10 बज्छ, 10 10:30 पनि बज्छ।
ए भनेपछि त तपाईँको चाहिँ 17-18 घन्टा काम गर्नुहुन्छ।
हजुर हजुर
दुईजना खट्टिनु भएको छ।
दुईजना खटिन्छ। कहिले कहिले अब चाहिँ अब खाना खाने मान्छे धेरै हुनुहुन्छ, नास्ता खाने मान्छे भए अब चाहिँ 10 बजेसम्म दोकान खुल्छ हाम्रो। 10 बजे निक्लिँदा कहिले कहिले बन्द गर्दाखेरि 11 पनि बज्छ।
बस्नु चाहिँ यहीँ हो?
हजुर
अहिले उताको गाउँको घरमा
गाउँको घरमा अहिले चाहिँ म 4 महिनादेखि अब बिहान साँझ जाने, घर चाहिँ त्यत्तिकै चाबी लाएर र घर बुवा आमाहरू कान्छा बा कान्छी आमाहरू बस्नुहुन्छ, उहाँहरूले यसो हेर्दै गर्नुहुन्छ केही आए, नत्र भने घर चाहिँ।
जस्तो फर्महरू पनि उहाँहरूले हेर्नुहुन्छ अलिअलि।
हजुर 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 चाबी लगाइएको हुन्छ, चाबी लगाइसकेपछि केही पस्यो अब केही जङ्गली जनावर आयो भने लखड दिनुहुन्छ।
कतिको डर छ त्यस्तो उसको चितुवाको डर छ यहाँ?
छैन, चितुवाको डर छैन। कहिले कहिले आयो चाहिँ कुखुराको ला जोड गर्ने भनेको स्याल हो।
स्याल।
स्याल चाहिँ एकपल्ट फर्ममा छिर्यो, छिरेर र चाहिँ 15-20 वटा कुखुरा मारिदिएको। अहिले पक्की चाहिँ फर्म बनाएको छु, पक्कीमा चाहिँ खासै
कति लगानी गर्नुभएको छ तपाईँले फर्ममा?
फर्ममा मेरो चाहिँ लगानी बुङ्गुर फर्ममा त 10-11 लाखको लगानी लगाएको हो।
तर बुङ्गुर पाल्नु भएन।
बुङ्गुर पालेँ, पालेर त्यति सक्सेस भएन, मैले चाहिँ छोडेँ।
कति समय कति लट पाल्नुभयो?
मैले 4-5 लड पालेँ
4-5 लट। अनि यो कुखुरा त वर्षमा कति लट हुन्छन्? 3 लट?
वर्षमा होइन, मैले चाहिँ ठ्याक्क 25 दिनका दिन 300-400 चल्ला हाल्छु। 25 दिनको डिफ्रेन्ट गरेर साना साना खोरमा हुर्काउने अलग अलग छन् फर्म साना साना।
अहिले कति छन् ठ्याक्कै?
अहिले चाहिँ ठ्याक्कै 600-700 जति चल्ला र साना र ठुला गरेर 700 छन्।
जो एक थरी हुर्किँदैछन्, अर्का थरी मासु तयार हुँदैछन्।
हजुर मासु तयार भएको एक थरी छ, एक थरी 3-4 किलाका कुखुरा छन्, एक थरी भनेको 12-15 दिनका भनेको 300-400 ग्रामका चल्ला छन्।
जब तिनी अब उनी अर्का पुराना लटका चाहिँ सिद्धिँदा अर्का तयार हुन्छन्, त्यो रोटेसन मिलाउनको लागि त्यसरी बनाउनु भएको छ।
हजुर रोटेसन, हजुर हजुर बढी भएका चाहिँ होलसेलमा दिने, नत्र आफूले जो 8-10 वटा 12-15 किलो मैले यहीँ जो बेच्छु।
दिनमा 12-15 किलो फ्रेस हाउसबाटै।
हजुर हजुर
तपाईँको स्वास्थ्य कस्तो छ?
मेरो चाहिँ ठिक छ स्वास्थ्य चाहिँ। अब बिचमा चाहिँ पथरी भएको थियो मेरो, हल्का अपरेसन गरेको, पित्तथैलीमा चाहिँ 18 ml को भएको, अहिले एकदम ठिक छ, केही छैन।
कति कहिले हो त्यो अपरेसन गर्नुभयो?
2 वर्ष पहिला।
2 वर्ष पहिला।
हजुर हजुर
अनि म्याडमको पनि ठिक छ? अनि तपाईँहरू सबभन्दा बढी खुसी कहिले हुनुभयो?
खुसी भन्ने त अब चाहिँ हामी अब चाहिँ अब दुखी त धेरै भइयो, खुसी भनेको त अब खासै चाहिँ ठिकै छ।
हुँदै हुनुहुन्छ, सन्तुष्ट भएपछि खुसी नै मानौँ।
हजुर हजुर हजुर
दुखी चाहिँ सबभन्दा बढी कहिले हुनुभयो?
दुखी त चाहिँ अब विदेश जाँदाखेरि र आउँदाखेरि विदेशमा गएर भने जस्तो काम नपाउनु, फर्केर आउनु, तनाव हुनु, त्यतिखेर भनेको 12-15 दिन घरमा आगो पनि बलेन।
ए
एउटा अब चाहिँ अब तनाव भनेको त्यतिखेर भयो, न त सँगै भएपछि बरु बिहान साँझ अरूको खेतबारीमा गएर पनि 500 रुपियाँ कमाएर पनि परिवार चाहिँ खुसी भइन्छ।
हो,
जब चाहिँ घरमा चाहिँ शान्ति हुन्न, परिवार अलग अलग भएर बस्दाखेरि त्यतिखेर चाहिँ दुखी हुन्छ, पैसा पनि हुँदैन।
पैसा पनि हुँदैन होइन?
भने जस्तो अरूको देशमा गएपछि अब जीवित आउने हो कि होइन।
नेपालमा चाहिँ यस्तो भइदिए हुन्थ्यो, युवाहरू चाहिँ सबै नेपालमै बस्ने थिए, यस्तो भइदियो भने भन्ने के छ?
नेपालमा त त्यो चाहिँ हुनपर्छ सबैले चाहिँ। अब मैले भन्न खोजेको हाम्रो चाहिँ भनेअनुसार जस्तै चाहिँ स्विजरल्यान्ड यिनीहरू बन्नलाई अलि भौगोलिकले मिल्दैन।
मिल्दैन,
जति गरे लगानी लगाउँछु भने पनि हाम्रो भौगोलिक चाहिँ मिल्दैन, अलिकति दुःख कष्ट त गर्नै पर्छ।
गर्नै पर्छ।
अब जस्तो जो नेताहरूले भन्नुहुन्छ यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर हामीले पताउन नि मिल्दैन। अब यहाँ चाहिँ अब पानी जहाज भने पानी जो छैन, पानी जहाजमा कहाँबाट हिँड्ने?
त्यहाँबाट।
अब चाहिँ यो पहाडमा चाहिँ रेल चलाउँछु भनेर रेलमा पनि सम्भव छैन। भौगोलिक नमिलेको ठाउँमा त अब मिलेको ठाउँमा ठिक छ हुन्छ, तर चाहिँ भौगोलिक नमिलेको ठाउँमा त मिल्दैन पनि।
होइन, युवाहरूलाई यहीँ बस्नको लागि सरकारले के गरिदियो भने बस्ने चाहिँ?
सरकारले त चाहिँ अब रोजगार चाहिँ को सिर्जना गरिदिनु पर्यो, यसरी अलिअलि चाहिँ पैसा चाहिँ दिनु पर्यो सबैलाई चाहिँ सस्तो ब्याजमा चाहिँ पैसा दिएर। कसैले चाहिँ छन् नि पैसा नपाएर ऊ र बिजनेस केही गर्नु सिप भएको तर पैसा नभएको धेरै हुनुहुन्छ, त्यस्तालाई चाहिँ अब चाहिँ सस्तोमा लोन हुन्छ, अब कस्तो हुन्छ त्यो दिन दिए चाहिँ युवाहरू अलि चाहिँ टिक्थे कि भन्ने मेरो चाहिँ सोचाइमा त्यो आउँछ।
तपाईँलाई नेपालमा मनपर्ने नेता कोही छ?
नेताहरू त मलाई चाहिँ त्यति मात्रै मनपर्ने भन्ने नि छैन, नमनपर्ने भन्ने नि छैन, राजनीतिकमा त्यति ध्यान नजाने। यही नेता भन्ने चाहिँ मलाई पनि थाहा छैन।
जगत र विमला त प्रतिनिधि पात्र मात्र हुन्। विदेशको मोह त्यागेर आफ्नै माटोमा पसिना सिंचित गर्ने हो भने समृद्धि टाढा छैन भन्ने उदाहरण उनीहरूले प्रस्तुत गरेका छन्। खाँचीकोट जाने बाटोको यो होटलले थकाइ मेटाउने पाहुनालाई मात्र होइन, स्वरोजगार बन्न चाहने हरेक युवालाई एउटा दरिलो प्रेरणा दिइरहेको छ।